उहाँको नेतृत्व भिजन चाहिँ मलाई एकदमै राम्रो सकारात्मक लाग्छ। एउटा नेतामा हुनुपर्ने गुण उहाँमा छ।
धेरै नै राम्रो छ नि उहाँको त, धेरै नै राम्रो छ होइन। उहाँले जस्तै सबै नेताहरूले गर्ने भने त देश त चाँडै नै विकसित हुन्थ्यो होइन।
Out of 50%, among 50%, 50% are working in Nepal, 50% are working abroad.
तपाईँको मेन प्रायोरिटी भनेको सिप हो। हामी रोजगार पाएन भन्छौँ, त्यो नपाउनु कारण किन त भन्दा सिप नभएर। अब हातमा काम केही छैन जानेको।
Or maybe for the life skills. For example, I am a student, I want to learn the bakery for my passion and
सिप नभइकन त रोजगारी हुने कुरा त भएन। सर्वप्रथम त सिप सिक्नु पर्यो। एउटा सिप सिकिसकेपछि पो सजिलै रोजगारीमा संलग्न हुन सकियो, आर्थिक आर्जन गर्न सकियो, हरेक कुरा छ नि त।
एकदम राम्रो उपलब्धि छ। यहाँबाट धेरै युवाहरू रोजगार केही पाउँछु भन्ने केही सिप सिक्नु नै सबैभन्दा ठुलो कुरा हो।
कसरी देश विकास गर्ने, कहाँ के गर्ने, कसरी देशलाई चाहिँ अगाडि लाने, आफ्नो नगरपालिकामा कसरी विकास गर्ने भन्ने एउटा भिजन चाहिँ बालेनमा छ क्या, अरू नेताहरूमा चाहिँ म देख्दिनँ।
नेपालमा धेरै नै अब पढाइ त छ होइन, पढाइ अब डिग्री हासिल भएर होइन, धेरै पढे पनि स्किल छैन नि त, सिप छैन नि त होइन। सिप नभएपछि त मान्छेले के गर्न सक्छ, पढाइले मात्रै त हुँदैन होइन, सिप त चाहियो गरी खानलाई, केही आय आर्जन गर्नलाई त चाहियो।
अब अहिले चाहिँ के छ भने हाम्रो चाहिँ विदेश पलायन हुने बेला भइरहेको छ। सबैजना देशमा रोजगारी नभएर चाहिँ वैदेशिक रोजगारीमा जाने सिलसिला छ। यो सिलसिला क्रमिक रूपमा जारी हुँदै गरिरहँदाखेरि नेपालमा चाहिँ रोजगारी भएन भनेर युवा पुस्ताहरूले विभिन्न अब मागहरू राखिरहनु भएको छ। अब रोजगारीमा सिप नभइकन त रोजगारी हुने कुरा त भएन। सर्वप्रथम त सिप सिक्नु पर्यो। एउटा सिप सिकिसकेपछि पो सजिलै रोजगारीमा संलग्न हुन सकियो, आर्थिक आर्जन गर्न सकियो, हरेक कुरा छ नि त। यसको लागि चाहिँ अब मैले चाहिँ के गरिरहेको छु भने वेल्डिङ चाहिँ मेरो पहिलेदेखिको प्यासन थियो। वेल्डिङ अहिले सिकेर चाहिँ मलाई कतिको कम्फर्टेबल भयो भने अब यही क्षेत्रमा केही न केही गर्न सक्छु। जस्तो यसैको लागि विदेश जानु पर्दैन, यहीँ पनि सम्भावना रहेछ नि त। केही गऱ्यो भने सर्वप्रथम त सिक्न पऱ्यो नि त, आफूलाई भित्रैबाट रुचि, चाहना, इच्छा हुनु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि अब मलाई केही न केही गर्न मन छ, म छिटै गर्ने पनि छु।
तान्नेहरू तान्दै गर्छन्, केही फरक पर्दैन। बालेन भनेको एक्लै उनको लागि पछाडि जनता नै छन्। 3 करोड जनतामा केही नभए नि 70% चाहिँ जनता बालेनको सपोर्टमा छन्, किनकि काम हेर्छन् उनको सबै ठाउँमा। उनीहरूले आफै नै भन्छन् केही गर्न सक्दैन, किनकि सास चोपर्छ उनको सपना किन हो। बालेन जस्तो युवा एकदम खाँचो छ, छन् धेरै यस्ता युवाहरू। उनीहरू अब युवाले नै देश चलायो भने अझ फेरि बन्न सक्छ।
सबै युवाहरू त अहिले विदेशी सकेन होइन?
त्यो विदेश जानुको कारण भनेको एउटा के भनौँ, पहिलो कारण राजनीति भइहाल्यो हाम्रो देशको आर्थिक अवस्था, अनि अर्को कारण भनेको देशमा आफूले लिए जति शिक्षा जति गरेको रोजगार प्रदान नभएर नि विदेश हिँड्नु परेको बाध्य हो। अनि कोही कोही युवा भनेको साथीसँगको लय लयमा देशमा केही गर्ने छैन, सक्ने छैन, केही छैन देशमा सोच्दै विदेशी लागेका हुन्। यसमा अब सरकारकै पनि दोष नदिउँ, युवा सँगसँगै अन्य व्यक्तिहरूको पनि गर्न सक्छ।
अहिलेको महानगरको भिजन तपाईँलाई एकदम राम्रो लागिरहेछ।
राम्रै छ, राम्रै लागिरहेछ, मन पराउनु छ। राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। अहिले मैले देखेँ सुने अनुसारको चाहिँ एकदम राम्रै छन्।
देश विकास गर्ने, कहाँ के गर्ने, कसरी देशलाई चाहिँ अगाडि लाने, आफ्नो नगरपालिकामा कसरी विकास गर्ने भन्ने एउटा भिजन चाहिँ बालेनमा छ क्या, अरू नेताहरूमा चाहिँ म देख्दिनँ। अरू चाहिँ भ्रष्टाचार गर्ने मात्रै हुन्।
तपाईँले यो रोजगार र आय वृद्धिको लागि काठमाडौँ महानगरको समृद्धि भन्ने छ नारा होइन?
हजुर
यो नारा भइरहँदाखेरि होइन युवाहरूलाई रोजगार दिएको छ महानगरले होइन? अब रोजगारमा दक्ष बनाउनको लागि यो सिप सिकाइरहेको छ, यो चाहिँ कतिको महत्त्व थियो तपाईँलाई?
हजुर हजुर, यो धेरै महत्त्व छ। लगभग सिप भनेको सिक्नुपर्ने छ क्या, सबैले सिक्न आवश्यक छ। जबसम्म तपाईँ सिप सिक्नुहुन्न तबसम्म तपाईँले केही पनि गर्न सक्नुहुन्न क्या। तपाईँको मेन प्रायोरिटी भनेको सिप हो। हामी रोजगार पाएन भन्छौँ, त्यो नपाउनु कारण किन त भन्दा सिप नभएर। अब हातमा काम केही छैन जानेको।
नमस्ते, मेरो नाम चाहिँ सुमन घिमिरे, म नुवाकोटदेखि सर।
कहाँदेखि आउनुभयो हजुर? अहिले के सिक्दै हुनुहुन्छ सिप मेलामा?
म अहिले सिप मेलामा वेल्डिङ सिकिरहेको छु।
वेल्डिङ आज सकिसक्नुभयो,
हजुर, आजको क्लास सकेर आएको सर।
कस्तो भइरहेछ? लगभग एक महिना जस्तो भइसक्यो सिप सिक्नु लाग्यो, कस्तो भइरहेछ?
हजुर, यस्तो छ, अब एक महिना जस्तो हामीले सिप सिकिसकेका छौँ। सुरुमा म आउँदाखेरि मैले यहाँसम्म मैले सिकी चाहिँ अहिले वेल्डिङ सिकिरहेको छु। मलाई कुनै पनि यस सम्बन्धी ज्ञान थिएन। अहिले यहाँ आएर चाहिँ मैले फिल्डमा आएर चाहिँ जुन थ्योरी प्र्याक्टिकल गरेर चाहिँ आफूलाई यो सिप सिकेर चाहिँ अब म पनि मार्केटमा गएर केही गर्न सक्छु, एउटा जोस जाँगर आएको छ।
अब छिटै नै केही गर्छु भन्ने आशा छ।
होइन, यो गाह्रो त एकदम गाह्रै काम हो, तर आफ्नो सोचाइमा गाह्रो हो क्या, तर गर्दाखेरि त्यति गाह्रो छैन, सजिलो तरिकाले पनि गर्न सकिन्छ।
हजुर, यो क्षेत्रमा चाहिँ जुन नेपालमा कतिको स्कोप देख्नु भएको छ तपाईँले?
यसमा नेपालमा चाहिँ एकदम राम्रो छ, किन भन्दाखेरि एकदम यो चाहिँ रिस्क क्षेत्र भएर जो पायो चाहिँ गर्न मान्दैनन्, को गइरहे पनि छोड्छन्, त्यही भएर यसमा चाहिँ नेपालमा राम्रो सिप छ, स्कोप छ।
तपाईँले योभन्दा अगाडि केही गर्नुभएको थियो कि यही क्षेत्रमै तपाईँले
म चाहिँ खास एउटा व्यापारी हो, अहिले पनि बिजनेस गरिरहेको छु, पसल छ। त्यसपछि चाहिँ अहिले यही सिकेको सिप।
बिजनेस गरिरहँदाखेरि कतिको गाह्रो छ पछिल्लो समय?
बिजनेसमा अहिले नेपालमा अलिकति गाह्रो छ, अहिले आर्थिक मन्दी यताउता होइन, अहिले व्यापार अलिक कम हुने, डामाडोल, त्यही भएर अलिक गाह्रो छ बिजनेसमा चाहिँ।
युवाहरू पलायन भइसक्यो भन्छ विदेशतिर सबैजना होइन, अब युवाहरू छँदै छैन विकास गर्नको लागि, युवा भए पो व्यापार हुन्छ भन्छ नि त जनताहरू।
हजुर, त्यो पनि एक हो हुन त। अब देशमा युवाहरू भए जति सबै विदेश गइसके, त्यही भएर पनि यो सबै क्षेत्रलाई असर गरेको छ क्या, यो व्यापारलाई मात्रै नभएर तपाईँको हरेक क्षेत्रलाई असर पारेको छ।
मेरो शोभा कार्की,
कहाँदेखि आउनुभयो सिप सिक्न?
म भैँसेपाटीबाट, ललितपुरबाट।
सिप मेलामा सिप के सिकिरहनु भएको छ तपाईँले?
अहिले फ्लावर डेकोरेसन मेरो। मैले चाहिँ हजुर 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 कार्ड डेकोरेसन गर्ने राम्रो एकदम मजाले सिक्ने मौका पाएको छौँ।
अघि गरिरहनु भएको पनि मैले देखेको थिएँ होइन, कस्तो भइरहेछ सिप?
हामी 22-24 जना छौँ क्लासमा। हाम्रो डे सिफ्टमा सहज छ।
22-24 जना हुनुहुन्छ, कतिको सहज छ?
अब त्यही हो, अब फुलहरू चाहिँ पर्याप्त मात्रामा होइन, धेरै त आएन, तर पनि जे सिक्नुपर्ने कुराहरू चाहिँ हामीले सिक्यौँ।
मेरो नाम शङ्कर परियार, मेरो स्थायी घर चाहिँ सुदूरपश्चिम अछाम, अहिले बसाइ चाहिँ न्यू बानेश्वर काठमाडौँ।
कहाँदेखि आउनुभयो?
म चाहिँ
सिप मेलामा तपाईँले के सिकिरहनु भएको छ?
अहिले सिप मेलामा चाहिँ डिजिटल मार्केटिङ सिक्दैछु।
कस्तो भइरहेछ डिजिटल मार्केटिङ सिप?
डिजिटल मार्केटिङ एकदम राम्रो छ, धेरै कुराहरू अहिलेको यो आधुनिक जमानामा यसको एकदमै आवश्यक छ। डिजिटल मार्केटिङको ठुल्ठुलो बिजनेसहरू खोल्न पनि डिजिटल मार्केटिङको आवश्यक पर्नेछ हुने रहेछ। यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। पछि आफ्नो बिजनेस खोल्यो भने कसरी वेब पेजहरू अथवा मेटा एड भनेको के हो, आफू केही अनुभव थिएन नि, आएर धेरै अनुभव पाएँ।
अरू नै क्षेत्रमा थिएँ, मैले कुनै किसिमको सिप सिकेको थिएन, मैले यहीँ आएर सिप सिकेको हो।
हजुर,
सिप सिकेर जे होस् रमाइलो भइरहेको छ, जे होस् आनन्द जुन अब आफूलाई कम्फर्टेबल के अब कर्तव्यनिष्ठ भनौँ अथवा योग्य के यो सिप गरेर चाहिँ अब म यो सिपमा चाहिँ लाग्न सक्छु है, गर्न सक्छु है भन्ने भित्रैबाट भावना जागरुक भइरहेछ।
नेपालमा त धेरै युवाहरू बेरोजगार छन् होइन, रोजगारको अवस्था ल्याउनको लागि विदेशै पलायन हुनुपर्छ भन्ने छ नि।
हजुर सर। नै नै यो चाहिँ एउटा भ्रम मात्र हो कि हाम्रो यो मानसिकता, यो चाहिँ मानसिकता के भइसक्यो भन्दाखेरि चाहिँ विदेश नगइकन केही पनि सम्भावना छैन, नेपालमा केही पनि गर्न सकिँदैन भन्ने जुन यो छ नि हाम्रो मानसिकता, यसलाई चाहिँ हामीले परिवर्तन गर्न जरुरी छ। जब हामीले एउटा केही न केही सिप सिकेर रोजगारीमा लाग्छौँ तब नेपालमै विभिन्न स्रोत साधन जुटाएर यहीँ नै अवसरहरू थुप्रै छन् कि हामीले अवसरहरूको सदुपयोग गरेका छैनौँ। अवसरहरूको सदुपयोग गर्ने हो भने यहीँ नै मनज्ञ आम्दानी गर्न सकिन्छ, यसका लागि विदेशै जानुपर्छ भन्ने अवस्था छैन।
अहिले पछिल्लो अवस्थामा जुन पछिल्लो समय काठमाडौँ महानगर यो दोस्रोचोटि भयो, पहिलोचोटि 81मा पनि गर्यो सिप मेला, 82मा गरिरहेको छ।
हजुर सर। हजुर हजुर हजुर।
यो काम चाहिँ महानगरको तपाईँलाई कस्तो लाग्छ?
होइन, महानगरले यो एकदमै राम्रो काम गरेको हो। यो चाहिँ वास्तविकमा चाहिँ नेपाल सरकारले स्वतः गर्नुपर्ने कार्यक्रम हो, तर एउटा महानगरपालिकाले गरिरहेको छ। म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ हरेक नगरले यो अब सकारात्मक रूपमा लिएर सबैतिर सञ्चालन गर्न आवश्यक छ जस्तो सोच्छु।
देशैभरि यस्तो सिप मेला ल्याइदिएदेखि युवाहरू बेरोजगार हुँदैन, वैदेशिक रोजगारको लागि बाहिर जाँदैन।
देशैभरि यस्ता कार्यक्रमहरू युवाहरू वैदेशिक जानु पर्दैन भन्ने सोच्छु।
के छ सुझाव तपाईँले अन्तिममा?
सुझाव म चाहिँ के चाहन्छु भने अन्तिममा सबै अब रोजगारीको अवसर जस्तो हामी वैदेशिक पलायन भइरहेका छौँ नि, यसको लागि भनेको सिप नसिकिकन गइरहेका छौँ कि हामीलाई के लाग्छ भने हाम्रो मानसपटलमा चाहिँ के बसिरहेको छ भने नेपालमा चाहिँ केही पनि सम्भावना छैन, हामीले चाहिँ अब यसको लागि विदेशै जानुपर्छ भन्ने छ। यसको लागि यो चाहिँ एक गलत एउटा भ्रम मात्र हो कि हाम्रो नेपालमा पनि विभिन्न किसिमका अवसरहरू छन्। यसको लागि त सर्वप्रथम हामीले सिप सिक्न पर्यो। आफूले सिकेका सिपहरूलाई यहीँ नै मूल्याङ्कन गरेर विभिन्न क्षेत्रमा लाग्ने हो भने सजिलै यहाँ मनज्ञ आम्दानी गर्न सकिन्छ, विदेश जानुपर्छ जस्तो मलाई लाग्दैन।
यो देशमै पहिलोचोटि महानगरले आयोजना गरेको सिप मेला जुन योभन्दा पहिला पनि हुनुपर्ने थियो तर भएन।
हजुर हजुर हजुर।
अहिलेको नेतृत्व महानगरको बालेन शाहज्यू चिन्नुहुन्छ सायद, उहाँको नेतृत्व भिजन तपाईँलाई कस्तो लाग्छ?
चिन्छु म उहाँलाई। उहाँको नेतृत्व भिजन चाहिँ मलाई एकदमै राम्रो सकारात्मक लाग्छ। एउटा नेतामा हुनुपर्ने गुण उहाँमा छ।
जस्तो यहाँ चाहिँ यो परिपाटी के छ भने अरू नेतामा छैन, बिल्कुल छैन, यो चाहिँ गलत हो।
अरू नेतामा छैन।
यो चाहिँ जस मेयर साहबले गर्नुभएको यो सकारात्मक कामको हामी शरणदेखि हार्दिक नमन गर्दछौँ।